यता जानु न, उता जानु। नभएको बालेन।
यही ओरिजिनल भए यही छ नि त।
अनि यिनीहरू प्रेसहरू
ल
किन अहिले कसरी
ल
यो नहराउनु नि
नयाँ सूर्य उदाउनेछ, भिजन बालेनले देखाउनेछ। हरेक युवाहरूको सपना, हरेक युवाको चाहना, जाग्यो युवा, बन्छ नेपाल, हो कि होइन?
चाहिँ हामी एकदम डिसेन्ट हौँ, हामी मानवतावादी हौँ, व्यवहारमा राम्रो हौँ, अटल हौँ र आफ्नो देशको सेवा गर्न पाऊँ। अनि यो चाहिँ मिडियाहरूले पुऱ्याएर चाहिँ हामी सबैजनाले चाहिँ देश बनाउँ, अब देश बनाउन अभियानतिर लागौँ, त्यो गर्नुपर्छ। र मिडियाले चाहिँ इच एन्ड एभ्रिथिङ जुन यो निर्वाचन भयो, अहिले यत्रो आँधी हुरी आयो नि यो निर्वाचनमा, कसले लिएर आयो? बालेन शाहको भिजनले लिएर आयो, बालेन शाहले लिएर आयो होइन?
जित भइसक्यो बालेनको, यही नै जितो भन्छ मान्छे।
त्यही भएर अब केही चेन्ज गर्नु पर्यो। पछाडि पछाडि 86 86 86 86 86
यही ओरिजिनल भए यही छ नि त।
आउनु एकछिन
कसको? मैले देखिनँ। नै छैन, त्यही त देखिनँ अहिले।
एटलिस्ट ट्रान्सप्यारेन्सी त हुनु पर्यो नि, मिडियाले कभरेज गरेर त हेर्न त पाउनु पर्यो नि, हामीले भोट हालेको हामीले हेर्न नपाउने पाउनु पर्यो होइन?
लाइभ गर्न दिनुपर्छ,
त्यसमा चाहिँ निर्विरोध निर्वाचित हुनुपर्छ सबैजना मिडियाहरूले चाहिँ त्यो गर्नुपर्छ, त्यो चाहिँ पाउनुपर्छ, हामीले खिच्न पाउनुपर्छ मिडियाहरूलाई चाहिँ एउटा हाम्रो तर्फबाट रिक्वेस्ट होइन।
लाइभ गर्न दियो भने सबैलाई न्याय हुन्छ।
न्याय हुन्छ, न्याय भनेको आजकल हाम्रो न्यायालयले होइन मिडियाले लिएर आउने रहेछ। र तपाईँहरूले जहिले पनि पोजिटिभ चिजहरू मात्रै अब मिडियामा ल्याइदिनु भयो भने हाम्रो यङ जेनेरेसनहरू चाहिँ धेरै पोजिटिभ हुन्छ होइन।
तपाईँहरूबाट धेरै कुराहरू यङ जेनेरेसनले सिक्छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले सिकाउने हो।
हामीले यो कारणले गर्दाखेरि चाहिँ सबै यङहरूलाई चाहिँ हामी एकदम डिसेन्ट हौँ, हामी मानवतावादी हौँ, व्यवहारमा राम्रो हौँ, अटल हौँ र आफ्नो देशको सेवा गर्न पाऊँ। अनि यो चाहिँ मिडियाहरूले पुऱ्याएर चाहिँ हामी सबैजनाले चाहिँ देश बनाउँ, अब देश बनाउन अभियानतिर लागौँ, त्यो गर्नुपर्छ। र मिडियाले चाहिँ इच एन्ड एभ्रिथिङ जुन यो निर्वाचन भयो, अहिले यत्रो आँधी हुरी आयो नि यो निर्वाचनमा, कसले लिएर आयो? बालेन शाहको भिजनले लिएर आयो, बालेन शाहले लिएर आयो होइन?
जित भइसक्यो बालेनको, यही नै जितो भन्छ मान्छे।
त्यही भएर अब केही चेन्ज गर्नु पर्यो, मिडियाहरूले चाहिँ त्यसलाई पनि ट्रान्सप्यारेन्सी रूपमा चाहिँ लिएर आउन अगाडि सक्नु पर्यो कि। त्यही हो हजुरहरूले
एउटा चाहिँ म मिडियालाई एउटा हृदयदेखि नै एउटा के भन्न चाहन्छु भनेदेखि अहिले
एकदम मिडिया चाहिँ पार्टीगत होइन, निष्पक्ष हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, क्यामेरा चिन्ह स्वतन्त्र।
मिडिया स्वतन्त्र हुनु पर्यो है।
ल फेरि
अनि त्यसपछिबाट अहिलेसम्म बालेन शाहको भिजन, बालेन शाहको के कसो सबै चिज, बालेन शाहको जति पनि राम्रो चिजहरू नराम्रो चिजहरू जति पनि छन् नि, यही मिडियाले गर्दाखेरि पब्लिकमा हाम्रो सब देशभर भिजाइरहेको छ, जसले गर्दाखेरि उसको भिजन, उसको सोच सबले मन पराइरहेको छ, जसको फलस्वरूप यो सबै होइन, जसको
त्यसलाई चाहिँ अबको युवालाई डिमोरलाइज नगरौँ के, अबको युवाहरूलाई
अहिले हामी यहाँ कम देखिएला होइन,
भइरहेछ।
मोटिभेट गरौँ।
त्यस्तै गरी राजनीतिको बारेमा म भनिदिन्छु एकचोटि है,
तर बालेनलाई देशभरिबाट सपोर्ट छ।
इन्टरनेसनल पनि सपोर्ट छ, इन्डियाको मिडियाले समात्यो है भनेपछि
एकचोटि है, राजनीतिको बारेमा म भनिदिन्छु। हरेक 5 वर्षमा एकजनाले जितेर जान्छ हो, जितेर जान्छ, चाहे त्यो जुनसुकै होस्, प्रधानमन्त्री होस्, वडा अध्यक्ष होस्, मेयर, उपमेयर जोसुकै होस्।
हो।
हाम्रो बालेन शाह मेयरमा उठिरहेको छ, जित्छ पनि, तर जित्यो भन्नेमा देश बनिहाल्छ भनेर नसोचो साथीहरू। एउटा कुरा ध्यान दिएर सुन्नु,
आजको भोलि चाहिँ होइन, समय लाग्छ,
आजको भोलि
किनभने राम्रो गर्ने मान्छेको खुट्टा तान्ने धेरै हुन्छ, त्यतिखेर हामीलाई मिडियाको साथ चाहिन्छ, मिडियाको साथ चाहिन्छ।
हामी सबै हो।
किन भन्दाखेरि अहिलेसम्म कसैले गर्न नसकेको चिज बालेन शाहले गर्न जाँदैछ।
हो,
बालेन शाह हरेक एक नेपाली युवाको लिडर बनेर गइरहेछ।
गरेर पनि देखाउँछ।
हरेक एक नेपालीको लिडर बनेर गइरहेको छ भने उसलाई सोच्नु खुट्टा तान्ने मान्छेहरू कति होला, उसले राम्रो गर्दा फेरि डाहा गर्ने मान्छेहरू कति होला, उसलाई त्यो पदबाट नराम्रो गरेर निकाल्न सक्ला, उसले राम्रो काम गर्न खोजेको ठाउँमा बाधा अवरोध पुर्याउन सक्ला, नसक्ला भन्न सकिँदैन, हो कि होइन? त्यसको लागि हामी हरेक युवा उसको अगाडि साथमा छौँ। त्यस्तै गरी सहीलाई सही, गलतलाई गलत, सही ठाउँमा पुर्याउने जिम्मेवारी प्लिज हजुरहरूको, हजुरहरू पनि स्वतन्त्रसित काम गर्न पाऊँ र हामी युवाहरू पनि स्वतन्त्रसित काम गर्न पाऊँ। कसैको खट्टामा बसेर कसैले खुट्टा तानेर कसैले अवरोध पुऱ्याएर हाम्रो बाटोमा छेक्न नआओस्।
होइन, सेन्चुरी
गोर्खालीको छोरो म नमार्नु अलवेज रेडी।
बालेन समर्थक
मिडियालाई म त्यति रिक्वेस्ट गर्छु।
मेरो 14 मेरो केही पछाडि 86 86 86 86
86, 40, 81 र 47मा छ है। 86, 86, 81, 46।
86 छ, 86, 81 अनि
भयो। नयाँ सूर्य उदाउनेछ, भिजन बालेनले देखाउनेछ। हरेक युवाहरूको सपना, हरेक युवाको चाहना, जाग्यो युवा, बच्छ नेपाल, हो कि होइन? जित्नुपर्छ कसलाई? परिवर्तन चाहिएको कसलाई? हामीलाई, देशलाई, नेपाल आमालाई।
देशलाई,
यदि यो जित बालेनको भयो भने, यदि यो जित बालेनको भयो भने बालेनको मात्रै हुँदैन, हरेक एक युवाको हुन्छ। जो नेपालमा छ, जो स्वदेशमा छ, जो स्वदेशमा छ,
परिवर्तन चाहने हरेक जनताको जित हो यो, परिवर्तन चाहने हरेक युवाको जित हो। यो भनेको देशले चाहेको हो, युवाले रोजेको हो। अहिले चाहिँ बालेनले जित्नै पर्छ, जित्नै पर्छ।
हरेक हरेक बालकदेखि वृद्धसम्मकोले आशीर्वाद दिएर आफ्नो भविष्यको लागि सबैले आफ्नो एउटा छाप दिएर यसरी बालेनलाई सपोर्ट गरेका छौँ।
योचोटि
भर्खर त सुरुवात हो,
यो जित हुन्छ हरेक नेपाली, हरेक सबैजनाको, नेपाल आमाको।
हामी लास्टमा
भ्रष्टाचारी अब टिक्दैन, किनकि लौरीले सेकाउँछ, बालेनले गरेर देखाउँछ।
लौरीलाई सेकाउँछ,
योचोटि बालेनले जित्यो भने अर्को चुनावमा हजारौँ बालेन निस्किन्छ।
देशलाई चाहिएको परिवर्तन, चाहे त्यो सत्ताको होस् चाहे जेसुकै होस्, अब निस्किन्छ।
सही पार्टीले गरेर
गयो सबै एउटा उखान सबैलाई थाहा थियो नि, युवालाई चान्स दिएन, युवालाई चान्स दिएन। युवा थियो हाम्रो त्यहाँ पनि, तर युवा कति वर्षकोलाई भन्ने? 45 माथिको 70 वर्षको युवा नेता। ए हामी चाहिँ के बालक, 70 वर्षको युवा नेता, हामी बालक।
म त जन्मेकै छैन।
अब पालो हाम्रो, अब पालो हाम्रो। प्लिज सबैजनाले एकचोटि युवालाई चान्स दिनुहोस्।
अब पालो देशको,
देशको मुहार फेरिन टाइम लाग्दैन, देशको मुहार फेरिन टाइम लाग्दैन,
एउटा बालेनले त यस्तो गर्छ भने अरू हजारजना बालेन निस्क्यो भने के होला?
फेर्नै पर्छ, फेर्नै पर्छ।
नेपाली हुँ भन्नलाई अझै गर्व हुन्छ।
युवा अघि सर्छ,
सकाइदियो।
ठिक छ बहिनी,
आउन मिल्ने जति आइदिनु होला। हाम्रो समर्थकहरू आइपुगेका छन्। ल बालेन सपोर्टर, ल केटा के छ?
देश विदेशले हेर्छ बालेन
जाम भनेको सपना हो, सपना जाम हो। इन्टरनेसनल लेभलमा पनि उहाँलाई हामीले पुगाएको छौँ। हिजो बिबिसीमा पनि, के अरे बिबिसी होइन, एमबिसीसित पनि कुरा गरिरहेको थियो। के छ हालखबर? होइन, जोस लागेको छ केटाहरूमा। अपडेट आयो, अपडेट। ल केटा अपडेट सुनाऊ, अपडेट सुनाऊ केटा, के छ?
एकदमै।
बालेन केशव स्थापित र बालेन। यसरी म एउटा कुरा यसरी भन्न चाहन्छु।
युवाको
यो अङ्कलाई यसरी भन्न चाहन्छु। बालेन 3 महिना अगाडि उठेको नाम बालेनले 52 स्थापित 50औं वर्षदेखि सिर्जित एउटा एमाले पार्टीबाट जम्मा 43 र 2007 सालदेखि नेपाली काङ्ग्रेस 41।
52मै नगर।
देशलाई चाहिएको छ परिवर्तन।